सद्गुरु।
सत्सङ्गजी प्यारा नै सत्कारले भन्नुहोस्, धन्न सबै सन्त मिलेर भन्नुहोस्, सद्गुरु माता सुरक्षा महाराज की। सत्सङ्गजी, चंद रोज पहले 15 अगस्त को दिन मुक्ति पर्व दिवसमा यहाँ तल सत्संग भवनमा आप संतों के संग तपाईहरू साध संगतको संग मिलेर यो हरि परमात्माको गुण गर्न पाएका थियौँ र आज प्रभुको कृपाले फेरि यो अवसर हामी सबै भक्तहरूलाई प्राप्त भयो। साध संगत गुरुको सन्मुख भएर जब हामी यो परमात्माको गुणगान गर्ने गर्छौँ त वाकई ही हाम्रा मनमा नाना प्रकारको भ्रम र भ्रान्ति, नाना प्रकारको सवाल मनमा उप्जिरहेको हुन्छ। साध संगतको बीच आएर जब हामीले यसरी रूपमा सत्सङ्ग गर्ने गर्छौँ त ती मनका भरमहरू, शङ्काहरू जो मनमा नाना प्रकारको भाव उत्पन्न भइरहेको हुन्छ, त्यो सारा भावको समाधान सत्सङ्गमा हामीले पाउने गर्छौँ। मन्जिलको प्राप्ति भइसके भने यात्रीको यात्रा सम्पन्न हुन्छ। यस्तो होइन साधसङ्गतकी मन्जिलको पायो र फेरि यात्रा जारी हुने गर्छ, कहिले पनि यस्तो हुँदैन। जसरी उदाहरणका तौर पर जब हामी गान्तोकदेखि यहाँ ताक्छन आयौँ, हाम्रो उद्देश्य थियो ताक्छन पुग्नु। यो डेस्टिनेसन हाम्रो थियो ताक्छन, जहाँ हामी सहयोगी भाइ बहन मिलेर हामी यहाँ आयौँ र हाम्रो एउटै उद्देश्य थियो कि सन्तको सङ्ग मिलेर सत्सङ्ग गर्नु र यहाँ आएपछि हाम्रो यात्रा सम्पन्न भयो। अब यसको अगाडि जानुको मतलब हामी अज्ञानता हो, भरम हो। सोही परी साध सङ्गत मानव जीवनको लक्ष्य नै प्रभु प्राप्ति हो। प्रभु प्राप्ति भइसकेपछि प्रभुको बोध हासिल भए भने फेरि केवल हाम्रो एउटै कर्तव्य हुन्छ। त्यो कर्तव्य हो हामीले आफ्नो जीवनमा गुरुलाई कसरी चाहिँ रिझाउनु, कसरी चाहिँ साध सङ्गतको बीच मिलेर यो प्यार गर्नु, कसरी चाहिँ हाम्रो यो कर्मको बाट यो सत्यको प्रचार बढेर जाओस्। अहिले हजुरहरूले सुन्नुभयो होला कति राम्रो उदाहरण कि जब स्वयंको ही कपडा मैला छ भने हामीले त्यो चाहे हाम्रो प्रडक्ट जति पनि राम्रो क्यों नहोस्, त्यो प्रडक्टको केही भेल्यु भएर जाँदैन। सोही पनि साध सङ्गत आज हामीले यो निराकार परमात्माको ठुलो ठुलो कुरा गर्यौँ। गर्नु त सारा संसारले गरिरहेको छ। एक से एक विद्वान पण्डित यो ब्रह्माण्डमा, यो संसारमा विराजमान छ। उहाँको कथा वाचकहरूलाई जब हामीले सुन्ने गर्छौँ, कुछ पलको लागि उहाँले यति मोटिभेट गरिदिनुहुन्छ कि हामी भुलिएर जान्छ कि वाकई यो संसार चाहिँ झुटो हो, केवल सत्य यो परमात्मा हो। तर त्यो कुरा केवल कुछ पल, कुछ घन्टा, कुछ समय र कुछ दिनको लागि मात्र हुन्छ। किनभने जबसम्म जीवनमा परमात्माको बोध हुँदैन, त्यो सत्यलाई हामीले बुझेका नै हुँदैनौँ। वास्तविक सत्य जो हुन्छ त्यो सत्य केवल निराकार र त्यो निराकार प्रभुको बोध चाहिँ गुरुको शरणगत भएर मात्रै हामीले जान्ने गर्छौँ। सोही परी साधसङ्गत यो निराकारको जब हामीले उपदेश दिन्छौँ तो केवल यो कर्मको द्वारा, जब हाम्रो कर्म एक हुन्छ, जब हामीले कर्मदेखि सबसँग, अहिले हाम्रो संयोजक बहनजीले बिनाजीले पनि भनिरहेको हुन्थ्यो, भन्नुभयो कि वाकई साधसंगत जबसम्म हाम्रो कर्म एक हुँदैन तबसम्म साधसंगतजी हामीले त्यो सत्यको प्रचारलाई पनि बढाउन सक्दैनौँ। साधसंगतजी, आज सद्गुरुको शिक्षालाई यो जीवनमा धारण गरेर जुन हाम्रो मनमा यो विशालता कायम भएको छ, यो केवल केवल श्रेय सद्गुरुलाई नै जान्छ साधसंगत। किनभने सद्गुरु जीवनमा नआउने भए हामीले जति नै कोसिस गरौँ, हामीलाई यो मिसन, मिसन मिन्स लक्ष्य, हाम्रो आफ्नो लक्ष्य के हो यो जीवनमा कहिले पनि हामीले थाहा हुने थिएन। हामीले यो संसार जगतमा आएर केवल यो संसार जगतलाई नै बुझ्यौँ र यो परिवारको साथ नै नाता जोडेर जीवन यापन गर्यौँ र एक दिन हामीले यो संसार जगतलाई छोडेर गयौँ। तर आज सद्गुरुको शरण भएर जुन हामी भक्ति गरिरहेको छौँ, यो भक्तिलाई बुझेर जब हामीले भक्ति गर्छौँ त साधसंगत वाकई आज जुन हामीलाई एउटा यो अनुभव भएको छ कि कर्ता चाहिँ केवल यो निरङ्कार हुनुहुन्छ। जसरी भजनमा बहिनीले भनिरहेको हुनुहुन्थ्यो कि तुही तू निरङ्कार करेते, पल पल ईशनु याद करो, ईश अमृतनु रज रस पियो, तन सौखा दिल साध करो। कि केवल तू ही तू, कि हे प्रभु तपाईँ नै हुनुहुन्छ, केवल तपाईँ नै। तू तू कर्ता तू भया, मुझ में रहा ना हूं। जब हामीले केवल तू तू भन्छ कि हे प्रभु तपाईँ नै हुनुहुन्छ, सारा कर्ता तपाईँ नै हुनुहुन्छ। जसरी यहाँ अवतार वाणीमा पनि शब्द आइरहेको छ कि केवल यो ब्रह्माण्डको मालिक निराकार हुनुहुन्छ, यो कर्ता हुनुहुन्छ, यो कर्ता पुरख भन्छ, जसले यो सारा सृष्टिको रचना गर्नुभयो, जसले यो सूरज चाँद सितारे धरती अग्नि पानी वायु जीव आकाशको निर्माण गर्नुभयो, जसले यो ठुलो ठुलो पहाड नदी समुद्र यो सब बनाउनु भयो, चाहिँ केवल एउटा परमात्मा नै हुनुहुन्छ। उहाँको द्वारा ही यो सृष्टिको रचना भएको। मानिसले यो सृष्टिलाई बनाउन सक्दैन। मानिसमा यति क्षमता छैन कि उसले सूर्यलाई माथि चढाउन सकोस्। यो त साधसंगत केवल एउटा परमात्माको कृपा नै हो। र साधसंगत यो कृपा जसको ले बुझ्ने गर्छ उसले केवल तू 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 तू, हे प्रभु केवल तू तू है, तू तू कर्ता तू भया। जब हामीले केवल तू तू भन्ने गर्छौँ त फेरि साधसंगत हामी स्वयं पनि तू नै हुने गर्छ। जसरी पानी पानीमा मिलेर पानीको रूप नै हुन्छ, सोही परी साधसंगतजी हामी केवल निरङ्कारको कुरा गर्यौँ भने जब हामीले यो शरीरलाई छोड्छौँ त हाम्रा ध्यान पनि यो निराकारमा नै हुन्छ र हामी निरङ्कारमा नै विलीन हुन्छौँ। त साधसंगत यो विधिको लागि एउटा साधन बनाएको छ, एउटा जरिया बनाएको छ। यो परमात्मा तक पहुँच्नको लागि हामीले यो साधु सङ्गतको सहारा लिनुपर्छ, ओट लिनुपर्छ। र जबसम्म हामीले साधु सङ्गतको शरणगत हुँदैनौँ, साधु सङ्गतसँग मिलेर यसरी हामीले सत्सङ्ग गर्दैनौँ, तबसम्म यो निराकारको ज्ञान हुँदा हुँदै पनि हामी यो निराकारलाई जान्न सक्दैनौँ। किनभने हामीलाई संसारको प्रकोप, संसारको मायाले उल्झाइरहेको हुन्छ। र जब हामीले यो ध्यान यस निरङ्कारमा लगाउँछौँ त वाकई साधसङ्गत हाम्रा ध्यान पनि जोडिरहेको हुन्छ। र हरपल दासले पनि साधसङ्गत यही भन्ने गर्छ कि यो चाहिँ साधसङ्गत एउटा कृपा नै हो र यो कृपा केवल सद्गुरुको द्वारा हामीले पाएका हौँ। यो संसार सृष्टिको कर्ता चाहिँ परमात्मा नै हुनुहुन्छ। केवल हामीले उहाँकै आधार लियौँ र उहाँदेखि नै यो सारा कायनातको उपज भएको हो। र यसरी नै हामीले जब यो मानेर आफ्नो जीवनलाई चलाउँछौँ त फेरि यही जीवन सहज बनेर जान्छ। र यही सहजताको अवस्थामा पुग्नका लागि नै सद्गुरुको कृपाले हामीले ज्ञान पाएका हौँ। त दोस्रो श्लोकमा कसरी जी?
बिन आकार के रहकर जिसने यह सारा आकार किया।
साध संगत जी, यो निराकारले नै हामी जे कुछ पनि यो संसार जगतमा हेरिरहेका छौँ, देखिरहेका छौँ, यो सब बनाउने परमात्मा हुनुहुन्छ। र यो जो चिज पनि हामीले यो संसारमा देखिरहेका छौँ, यो साध संगत एउटा हामी भन्यौँ भने सब इल्युजन हो। यो सदैव बस्ने चिज होइन र यसलाई हामीले शाश्वत मान्नु पनि हुँदैन। ज्ञानको दृष्टिले जब हामी हेर्छौँ भने यो जति पनि चिज हामीले हेरी देखिरहेका छौँ, यो सब न एक दिन एक दिन मासिएर जान्छ, खतम भएर जान्छ। लेकिन सत्य केवल यो परमात्मा, जसको हामीले जीवनमा आधार लिनुपर्छ। जसरी अहिले नानीले भनिरहेको थियो कि जब एउटा सानो गमलामा हामीले एउटा पौधालाई रोप्ने गर्छौँ, त्यो पौधाको एउटा सीमित छ, दायरा छ र त्यो दायराको अन्दरमा रहेर त्यसको विकसित र त्यो ज्यादा ठुलो हुन सक्दैन। र त्यही जब धरतीमा हामीले त्यो वृक्षलाई रोपण गर्छौँ भने त्यसको रुट, त्यो जरा दूर दूरसम्म जति जान्छ त्यो त्यति विराट वृक्ष भएर जान्छ। त साथसँगै यो विराट परमात्मा जसले यो सृष्टिको कायनात गर्यो, जसको आदि मध्य अन्त केही छैन, जो साथसँग तीन काल सत्य हुनुहुन्छ, यस्तो प्रभुको साथसंगत हामीले सदैव ध्यानमा राख्ने हो र हर पल यही हामीले मनमा भाव बनाइराख्नुपर्छ कि प्रभु यो चिज कर्ता चाहिँ तपाईँ हुनुहुन्छ र तपाईँको द्वारा ही यो सारा चिजको निर्माण भएको हो। यही शब्द आइरहेको छ जी।
हरि ने रच के सृष्टि सारी अपना आप बिछाया है।
फिर साधसंगत जी, यो सारा रचनहार यो परमात्मा हुनुहुन्छ र यो रचनाको भित्र ही यो रचनहार परमात्मा पनि छ। तर यो परमात्माको नजर सबलाई आउँदैन। यसका लागि साधसंगत गुरुको कृपा चाहिन्छ, गुरुको दृष्टि चाहिन्छ। अंधा उसको ना कहिए जिसकी आंखें हैं, अंधा उसको जानिए जो प्रभु दर्शन से दूर है। अन्धा त्यो होइन साधसंगत जसको आँखा छ, अन्धा त्यो हो जो प्रभुको दर्शनदेखि टाढो छ, जसले यो आँखा पाएर पनि यो प्रभुलाई जान्न सकेको छैन। जो चाहिँ साधसंगत दासले पहिले नै भन्यो कि मानव जीवनको लक्ष्य केवल प्रभु परमात्मा प्राप्ति हो र जबसम्म हामीले यो जुनीमा आएर प्रभुलाई जानेनौँ भने यो शरीर, यो मानव तनको कोही सार्थक छैन। यो शरीर केवल यात्रामै नै हुन्छ, यसलाई पडाव कहीँ पाउँदैन, ठहराव कहीँ पाउँदैन। र यो ठहराव जीवनमा आओस् भनेर यो ब्रह्म अनुभूति हामीले गर्न आवश्यक छ। त यहाँ हजुरले सेन्साजीले यही भन्नुहुन्छ कि यो परमात्मा, यो निराकार नै सब कुछ हो र यसैले यो संसार बनाएको हो जी।
धरती और आकाश के अंदर अपना आप समाया है।
फिर साधसंगत जमी जमाती बीच यो परमात्मा हुनुहुन्छ। आकाश र यो धरतीको बीच यो परमात्मा हुनुहुन्छ र यसले आफै आफैलाई साधसंगत यसरी लुकाएको छ कि कसैले जान्न सक्दैन। यो त त्यसले नै बुझ्न सक्छ जसलाई गुरुको कृपा हुन्छ कि यो परमात्मा कसरी चाहिँ निराकार रूपमा चराचर जगतमा व्यापक हुनुहुन्छ। त आउनु साधसंगतजी, केवल ज्ञानको दृष्टिले नै हामीले यो सर्वत्र परमात्मालाई जान्न सक्छौँ, वरना जति पनि हामी पाठन पठन गरिहालौँ हामीले यो परमात्माको स्वरूपलाई बुझ्न सक्दैनौँ। किनभने सूक्ष्मलाई सूक्ष्मले नै जान्न सक्छ र स्थूललाई स्थूलले नै बुझ्ने गर्छ। स्थूल यो आँखा हो, यसले यो संसारको स्थूल वस्तुलाई नै हेर्ने गर्छ, देख्ने गर्छ। सूक्ष्म यो निराकार हो र यो चेतना जो छठा तत्व यो हाम्रो शरीरमा छ, यो पनि सूक्ष्म छ। यो सूक्ष्मले सूक्ष्मलाई नै केवल बुझ्न सक्छ। यही बात यहाँ सेन्साजीले बताउनु हुँदछ जी।
निरंकार है ज्योति नूरानी, पर ब्रह्म है जिसका नाम।
साधसंगत, यो यसलाई ब्रह्म भन्ने गर्छ। ब्रह्म मिन्स परमात्मा, ईश्वर। र यो ईश्वर एउटा ज्योत, प्रकाश, र जसको जीवनमा प्रकाश आउँछ, उजाला आउँछ, फेरि ऊ भरममा कहिले पनि हुँदैन। साधसंगत, अन्धारोमा नै ठोकर खाने गर्छौँ हामी, अन्ध्यारोमा नै लड्ने गर्छौँ हामी, तर जसरी नै उजाला आउँछ फेरि हामी लड्ने गर्दैनौँ, हामीलाई बाटो त्यो थाहा पाइहाल्छ, आँखाले देखिरहेको हुन्छ। सोही पनि साधसंगत, यो निराकार एउटा ज्योत हो र यो ज्योत, यो परम ज्योतको जब हामीलाई ज्ञान हुन्छ, फेरि संसारले हामीलाई कति पनि भुलाउने कोसिस गर्यो, हामी कहिले पनि भुल्दैनौँ, किनभने हामीलाई थाहा छ कि सत्य केवल ब्रह्म नै हो र यो जगत चाहिँ मिथ्या हो। त सत्यको बोध गर्नुलाई यो मानव नरतन पाएको हो र सत्यलाई जब हामीले जान्न सक्यौँ भने फेरि हाम्रो अज्ञानता नासिएर जान्छ। त्यही बात यहाँ सेन्साजीले बताउनुहुन्छ जी।
देख गुरु से मोहिनी मूरत, कहे अवतार करे प्रणाम।
फिर साधसंगत, अन्तमा सेन्साजीले भन्नुहुन्छ कि यो मोहिनी सुरत, जो सबभन्दा प्यारो सुरत, साधसंगत, एउटा पत्नीलाई आफ्नो पति नै प्यारो लाग्छ, किनभने उसको सुरत नै उसलाई मन पराइरहेको हुन्छ। सोही पनि साधसंगत, एउटा भगतलाई उसको आफ्नो गुरु नै प्यारो हुन्छ र गुरुको यो मोहिनी सुरत यो चाहिँ साधसंगत निराकार रूपमा छ। र यो निराकार रूपमा यो मोहिनी सुरतलाई जब हामीले हेर्छौँ, जब हामीले ज्ञानको अनुभूतिद्वारा यो सुरतलाई हर जड र चेतनमा निहार्ने गर्छौँ, त साधसंगत हामीलाई केवल परमात्मा नै देख्ने गर्छ। मेहदीको लालीमा अगर त्यो लालीलाई हामीले हेरौँ भने परमात्मा नै देखिन्छ। फुलको खुसबुमा हामीले हेरौँ भने त्यो परमात्माको अनुभूति नै हो। हावामा त्यो ठण्डकलाई हामीले हेऱ्यौँ भने त्यो परमात्मा नै हो। सुरजको तपसमा हामीले हेऱ्यौँ भने त्यो परमात्मा नै हो। त साथसँगै एउटा ब्रह्मज्ञानीको अवस्था यस्तो हुन्छ कि जड चेतन जग जीव सब सब सियाराम में जान, जड चेतन जग जीव जगत सब सियाराम में जान। जड र चेतनको अन्दर जति पनि चिज यो प्रभु परमात्माले बनाएको छ, यो सब साथसंगत प्रभुको स्वरूप नै हो। केवल हाम्रा देख्ने नजरिया हुनुपर्छ। अगर हामीले हर एकमा यो मोहिनी सुरतलाई निहारेर यो परमात्माको सुरत नै मान्यौँ भने हामीलाई साथसंगत सब रूपमा परमात्मा नै देख्न गर्छौँ। त आउनुहोस् साथसंगत, यो मोहिनी सुरतलाई जान्नको लागि सेन्साजीले यहाँ बताउनु हुँदैछ गुरुको शरणगत हुनुपर्छ। जबसम्म हामी गुरुको शरणगत हुँदैनौँ तबसम्म यो मोहिनी सुरतलाई जान्न सक्दैनौँ। आउनु साथसंगतजी, जीवन बितिसक्यो, पढ्दै पढ्दै कई बार गीता पढ्यो होला, गीताको गूढ रहस्यलाई हामीले बुझ्नै सकेनौँ। गीता त ज्ञानले भरिएको छ, जति खेप पढ्नुहोस् त्यति बेला नौलो नौलो नयाँ नयाँ चिज हामीले पाउने गर्छौँ। ज्ञानलाई खोलेको छ, बताएको छ कि तदिति प्राणिपातेन परिप्रश्न आए उपत्यंचति ज्ञान ज्ञानी तत्त्वदर्शिन, कि अर्जुन ब्रह्मवेत्ताको शरणगत जाऊ, दण्डवत नमस्कार गर, विनम्र भावले प्रश्न गर, ती ब्रह्मज्ञानीले तपाईँलाई तत्क्षण त्यति नै बेला यो ईश्वरको बोध गराउँछ। कहाँ खोज्यो र हामीले, कहाँ गयो हामी ब्रह्मज्ञानीको शरणगत हुन? कहिले खोजेन साथसँगै, केवल पढ्यो रट्यो। त्यो श्लोकलाई हामीले पढेर के गर्नु, हाम्रो त कर्तव्य बन्थ्यो। त्यो श्लोकलाई जब हामीले पढ्यौँ, श्री कृष्ण भगवानले भन्नुहुँदैछ कि जाऊ यस्तो ब्रह्मवेत्तामा, त हाम्रो प्रयास हुनुपर्ने थियो। आउनु साथसँगजी, जस जसले प्रयास गर्यो, जस जसको माथि कृपा भयो, त्यसले यो मोहिनी सुरतलाई जानेर आफ्नो जीवनलाई धन्य बनायो र आज ऊ यो संसार जगतमा बसेर जहाँ परमात्माको आनन्द लिइरहेको छ, त्यहीँ आफ्ना घर परिवारलाई पनि सजाएर संवारेर आफ्ना घर परिवार समाज र यो संसारमा एउटा मिसाल बनिएको छ। त आउनु साथसंगत, आज हाम्रो सर साहेबले आफ्ना परम पूज्य पिताजीको यस्तो जन्मदिनमा वाकई सत्सङ्गत एउटा महत्त्वपूर्ण दिन नै मानौँ, किनभने सत्सङ्गत उहाँ पनि एउटा ब्रह्मज्ञानी हुनुहुन्छ र उहाँको कृपाले यो आज सन्तानले यति उन्नति गर्यो। कबीरजीले पनि भन्नुभएको छ कि बडे पुत्र पिता के धर्मे, खेती उपजे अपने कर्मे, कि बाउको धर्मले गर्दा नातिहरूको विकास हुन्छ, बढोतरी हुन्छ र खेती चाहिँ कर्मले गर्नुपर्छ। जबसम्म हामी खेतीमा बीज बोउँदैनौँ, रोप्दैनौँ, त हामीले उपेक्षा गऱ्यो भने त्यो मेरो खेतमा पुरै धान भएर जाओस्, गेहूँ भएर जाओस्, त कदापि पनि हामीले त्यो धान र गेहूँ पाउन सक्दैनौँ, किनभने कर्म गर्नुपर्छ। सोही परी साध सङ्गतजी, आमा बाउले गरेको त्यो कर्म नै नानीहरूले खाने गर्छ। त धन्य यस्तो महात्मा जसले आफ्ना आज स्वर्गीय पिताजीको जन्मदिनमा हामी सबै सन्ताहरूलाई टाढा टाढा सत्सङ्गत आज त दासलाई एउटा समागमको रूप नै लागिरहेको छ, किनभने सब जग्गादेखि महात्माहरू आउनुभयो र उहाँको यो मोहनी सुरत यो दर्शन पनि गर्न दासले पनि पाए र साथै साथसङ्गत उहाँको कृपाले गरेर आज हामी सबै यस रूपमा सत्सङ्ग गरिरहेका छौँ। दाताले हामी सबैमाथि यसरी नै कृपा बनाइबसोस् र उहाँ परिवारलाई पनि यसरी नै यो निराकारपट्टि आस्था विश्वास सदैव बनेर यसरी नै महात्माहरूको सेवा गर्दै जीवनको अन्तिम श्वास अन्तिम तोड जसरी उहाँको बुबा पिताजीले निभाउनु भयो गुरु धर्म, उहाँ परिवार पनि निभाएर सद्गुरुको आशीर्वाद प्राप्त गर्नु। साथ सङ्गतजी प्रेम अनि सत्कारले भन्नु।